जब परमेश्वरले हामीलाई अँगालो हाल्नुहुन्छ नि, उहाँले हामीलाई अँगालो हाल्दाखेरि हामी निको हुन्छौँ। उहाँले हामीलाई अँगालो हाल्नु हुँदाखेरि हाम्रो चोट निको हुन्छ। उहाँले हामीलाई अँगालो हाल्नु हुँदाखेरि हाम्रो घाउहरूमा मलमपट्टि हुन्छ। आमेन। उहाँले हामीलाई अँगालो हाल्नु हुँदाखेरि हाम्रो प्राणमा लागेको चोटहरू निको हुन्छ। अनि यही परमेश्वरको हृदय परमेश्वरले मण्डलीमा दिँदै हुनुहुन्छ। त्यसैले परमेश्वरले यस्तो गोठालोहरू अब मण्डलीमा खडा गर्दै हुनुहुन्छ, जसको अँगालोमा बगालभित्र भएको बिरामीहरू निको होस्, जसको अँगालोमा बगालभित्र भएको घाइतेहरूलाई मलमपट्टि होस्। प्रभुलाई महिमा भएको होस्। अनि आज हामीले जुन वचन सुन्न लागिराखेको छौँ, यो अगमबानीय वचन हो। बाइबलमा हामी देख्न सक्छौँ, प्रभु येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई भनेको बानी आत्मा र जीवन हो भनेर। यो समयमा परमेश्वरले विश्वव्यापी मण्डलीमा के गर्दै हुनुहुन्छ, उहाँले के काम गर्दै हुनुहुन्छ भनेर यदि तपाईँ र मैले पवित्र आत्मालाई सोध्यौँ भने पवित्र आत्माले तपाईँ र मलाई एउटा कुरा भन्नुहुन्छ, म यो समय गोठालोहरू खडा गर्दैछु। आमेन। अनि आजको वचनको शीर्षक चाहिँ यो छ, गोठालोहरू खडा हो। आमेन। एकजनाले पढिदिनुहोस् न मत्ती 9:36 लाई।
तर भिडहरूलाई देखेर
तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाको भेडाहरू जस्तै हैरान र असहाय भएका थिए।
उहाँको हृदय तिनीहरूका निम्ति भरियो, किनभने तिनीहरू गोठाला बिनाको भेडाहरू जस्तै हैरान र असहाय भएका थिए।
हेर्नुहोस् त, बाइबलमा हामी के देख्न सक्छौँ भने प्रभु येशू राज्यको सुसमाचार प्रचार गर्दै, सभाघरमा शिक्षा दिँदै, रोगी बिरामीलाई निको पार्दै हिँड्नुभयो। जब प्रभु येशू ख्रीष्ट एउटा जग्गामा हुनुहुन्थ्यो, प्रभु येशूले एउटा भिडलाई देख्नुभयो। जब प्रभु येशूले एउटा ठुलो भिडलाई देख्नुभयो, उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। येशू त्यो भिडको लागि टिठ्याउनु भयो। त्यो भिडको लागि येशूको हृदय दयाले भरियो। किन? उनीहरू असहाय भएका थिए, उनीहरू हैरान भएका थिए, उनीहरू गोठाला बिनाका थिए। त्यहाँ धेरै व्यक्तिहरू थिए, कसैलाई पनि केही भएन। तर प्रभु येशूले जब त्यो भिडलाई देख्नुभयो, त्यो भिडको निम्ति येशूको हृदय दयाले भरियो। त्यो भिडको लागि प्रभु येशू टिठ्याउनु भयो। किन? किनभने उनीहरू गोठाला बिनाका थिए, असहाय र हैरान भएका थिए। प्रभु येशू टिठ्याउनु भयो, प्रभु येशू दयाले भरिनु भयो। कारण किन? प्रभु येशू ख्रीष्ट गोठालो हुनुहुन्थ्यो। आमेन। प्रभु येशू ख्रीष्टको सेवकाई चाहिँ गोठालोको थियो। जब येशूले त्यो भिडलाई हेर्नुभयो, त्यो भिडको निम्ति उहाँ टिठ्याउनु भयो, उहाँ दयाले भरिनुभयो। कारण किन? उनीहरू असहाय र हैरान र गोठाला बिनाका भएका थिए। येशू गोठालो हुनुहुन्थ्यो। आमेन। अनि यो गोठालोको हृदय, यो येशूको हृदय उहाँले मण्डलीमा पवित्र आत्माद्वारा मण्डलीलाई दिँदै हुनुहुन्छ। आमेन, हालेलुया। त्यसैले परमेश्वरले यो समयमा गोठालोहरू खडा गर्दै हुनुहुन्छ, जसको हृदय गोठाला बिनाको असहाय हैरान भएकाहरूको निम्ति दयाले भरिन्छ, उनीहरू टिठ्याउँछन्। त्यो भिडलाई सबैले देखेको, तर कसैलाई केही भएन। तर जब येशूले त्यो भिडलाई देख्नुभयो, उहाँ टिठ्याउनु भयो। कारण किन? उहाँ गोठालो हुनुहुन्थ्यो। आमेन। अनि यही हृदय, यही येशूको हृदय पवित्र आत्माले आफ्नो मण्डलीलाई दिँदै हुनुहुन्छ। आमेन। के मानिसहरूलाई देख्दाखेरि तपाईँ र मेरो हृदय दयाले भरिन्छ? मानिसहरूलाई देख्दाखेरि, भिडहरूलाई देख्दाखेरि के तपाईँ र मेरो हृदय टिठ्याउँछ? यदि दयाले भरिन्छ भने, टिठ्याउँछ भने गोठालोको हृदय परमेश्वरले तपाईँ र म भित्र राख्नु भएको छ। संसारमा हेर्नुहोस्, मानिसहरू असहाय छन्, हैरान भएका छन्, गोठाला बिनाका भेडाहरू जस्तो छन्, गोठाला बिना छन्, उनीहरूलाई गोठालोको खाँचो छ। हालेलुया। उनीहरूलाई गोठालोको खाँचो छ। अनि त्यो हृदय, त्यो गोठालोको हृदय परमेश्वरले मण्डलीमा पवित्र आत्माद्वारा दिँदै हुनुहुन्छ। आमेन, हालेलुया। अब गोठालोहरू खडा हुँदैछन् बगालको हेरचाह गर्नको लागि। अब गोठालोहरू खडा हुँदैछन् गोठाला बिनाका हैरान र असहाय भएकाहरूको निम्ति। आमेन। बाइबलमा हामी एउटा दृष्टान्त देख्छौँ, प्रभु येशूले भन्नुभएको हराएको भेडाको दृष्टान्त हो। यो दृष्टान्त विभिन्न एङ्गलबाट हामी हेर्न सक्छौँ, तर यो हराएको भेडाको दृष्टान्तलाई हामी यो एङ्गलबाट पनि हेर्न सक्छौँ। एकजना व्यक्तिको 100 भेडा थियो, 100 भेडामध्ये एउटा भेडा हरायो। गोठालोले यसो भनी बसेन, 99 त मेरो साथमा छ, एकजना हराउँदा के हुन्छ भनेन। अहिलेको समयमा धेरैचोटि मण्डलीहरूमा त्यस्तो हुन्छ, एउटा गए अर्को आउँछ भन्छ। तर एकजना व्यक्तिको 100 भेडाहरू थिए, 100 भेडामध्ये एउटा भेडा हरायो। गोठालोले के गरेको छ? 99लाई वनमै छोडेर हराएको भेडालाई खोज्न ऊ गएको छ। गोठालोको हृदय बोकेको गोठालाहरू चाहिँ यस्तै हुन्छन्, उनीहरूले हराइराखेको भेडाहरूलाई खोज्छन्। आमेन। गोठालोले के गर्यो? त्यो एउटा भेडा खोज्नको लागि अरू भेडालाई वनमै छोडेर गएको छ। जब उसले त्यो हराएको भेडालाई भेट्टाउँछ, हराएको भेडालाई भेट्टाए पछाडि उसले उसको काँधमा हालेको छ अनि ऊ रमाउँदै खुसी हुँदै आएको छ। अनि उसले आफ्नो मित्रहरूलाई भनेको छ, मसँग रमाऊ, मेरो भेडा हराएको थियो, मैले भेटाएको छु। यो चाहिँ के हो? गोठालोको हृदय हो। येशूले यहाँनिर आफ्नो हृदयलाई प्रस्तुत गर्नुभयो, उहाँको हृदय चाहिँ के छ। अनि यही हृदय अहिले परमेश्वरले आफ्नो मण्डलीमा ल्याउँदै हुनुहुन्छ पवित्र आत्माद्वारा। भेडा जस्तै एक्लै हराउँदा, अँध्यारो बाटोमा डराउँदा, काँधोमा बोकी ल्याउनुहुन्छ, चोटोमा मलम लगाउनुहुन्छ। भेडा जस्तै एक्लै हराउँदा, अँध्यारो बाटोमा डराउँदा, काँधोमा बोकी ल्याउनुहुन्छ, चोटोमा मलम लगाउनुहुन्छ। अनि फेरि हरियो खर्कमा येशू बसाइराख्नुहुन्छ मलाई। जीवन बग्ने त्यो शान्त नदी छेउ डोर्याइराख्नुहुन्छ मलाई। यो परमेश्वरको हृदय हो, हराइराखेको मानिसहरूप्रति, गोठाला बिनाको असहाय र हैरान भएकाहरूको निम्ति। त्यसैले यो गोठालोको हृदय बोकेको गोठालोहरू परमेश्वरले यो समयमा खडा गर्दै हुनुहुन्छ। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् यशैया 40 अध्यायलाई, यशैया 40:11। अनि फेरि हरियो खर्कमा येशू बसाइराख्नुहुन्छ मलाई। Thank you Jesus. यशैया 40:11 यहाँनिर यो कुरा लेखिएको छ, उहाँले आफ्नो बगाललाई गोठालाले झैँ चराउनुहुन्छ, उहाँले थुमाहरूलाई आफ्नो अँगालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नो हृदयको नजिक बोक्नुहुन्छ। उहाँले साना साना बच्चा भएकाहरूलाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। आमेन। यहाँनिर हामी देख्न सक्छौँ हाम्रो परमेश्वर हाम्रो गोठाला हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर गोठालो हुनुहुन्छ। अनि हामी दाउदले पनि यसरी प्रार्थना गरेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनिकन। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। आमेन।
प्रभु येशू हाम्रो गोठालो हुनुहुन्छ अनि हाम्रो परमेश्वरलाई थाहा छ हामीलाई कस्तो भोजन चाहिएको छ। हाम्रो परमेश्वरलाई थाहा छ हामीलाई कसरी चराउनु पर्छ। हाम्रो परमेश्वरलाई थाहा छ हामीलाई के कुराको आवश्यक छ। आमेन। यशायाह 40:11 हामी तीनवटा कुरा पाउँछौँ, बगाल, अनि यहाँनिर हामी देख्न सक्छौँ थुमा अनि सास्याना। बाइबलमा हामी के देख्न सक्छौँ भने हाम्रो परमेश्वरले बगाललाई गोठालाले झैँ चराउनुहुन्छ, थुमालाई आफ्नो अङ्गालोमा आफ्नो नजिक बोलाउनुहुन्छ र सासानालाई बिस्तारै बिस्तारै डोर्याउनुहुन्छ। आमेन, हालेलुया। बगाल भन्नाले मण्डलीलाई अर्थात् समुदायलाई जनाउँछ। आमेन। परमेश्वरले तपाईँ र मलाई बगालमा राख्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई एक्लै हिँड्न, एक्लै कुद्नको लागि होइन। अहिले धेरै व्यक्तिहरू टुरिस्ट छन्, उनीहरूको मण्डलीको थाहा छैन, कहाँ हो थाहा छैन, टुरिस्ट घुमिहिँड्छन्। परमेश्वरले टुरिस्ट हुनको लागि बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई एउटा बगालमा राख्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई एउटा समुदायमा राख्नु भएको छ। आमेन। परमेश्वरले हामीलाई बगालमा राख्नु भएको छ। अनि गोठालोले चाहिँ के गर्छ भने सबै बगालको जिम्मा लिन्छ र हरेक भेडाको ख्याल गर्छ। आमेन। हाम्रो परमेश्वरले बगाललाई गोठालाले झैँ चराउनुहुन्छ। अनि थुमा हामी देख्न सक्छौँ। थुमाको अर्थ चाहिँ शक्ति, रक्षा, प्रेमको हुन्छ। अनि थुमालाई चाहिँ बाइबलमा हामी के देख्न सक्छौँ भने परमेश्वरले आफ्नो नजिक बोलाउनु हुँदो रहेछ, आफ्नो अङ्गालोमा राख्नु हुँदो रहेछ। आमेन। नजिक अङ्गालोमा, जसको अर्थ चाहिँ सुरक्षित, नजिक, प्रेमपूर्ण रूपमा। आमेन। अनि हामी के देख्न सक्छौँ भने गोठालोले बच्चालाई चाहिँ के गर्दो रहेछ? बिस्तार बिस्तार डोर्याउँदो रहेछ। ताते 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 ताते। मण्डलीभित्र भर्खर जन्मेको बच्चाहरू हुन्छ सानो साना, गोठालोले चाहिँ के गर्दो रहेछ? ताते ताते गरेर बिस्तार बिस्तार डोर्याउनु हुँदो रहेछ। आमेन। साना बच्चा जो चाहिँ कमजोर हुन्छ उनीहरूलाई चाहिँ धेरैचोटि मण्डलीभित्र हामी यो वचनबाट के बुझ्न सक्छौँ भने बगाल, थुमा, स्यास्याना भन्ने देख्छौँ। यो चाहिँ एउटा मण्डलीको चित्रण हो, एउटा बगालको चित्रण हो। त्यसैले बगालभित्र धेरै प्रकारको भेडाहरू हुन्छन्। कुनै स्यासाना हुन्छन् भर्खर बढ्दै गरेको, कोही चाहिँ थुमाको त्यो छ नि स्थानमा आएको हुन्छ। त्यसैले मण्डलीमा विभिन्न प्रकारको मानिसहरू हुन्छन्, कोही बढ्दै गरेको, कोही भर्खर आउँदै गरेको, कोही हुर्कँदै गरेको। अनि हामीले चाहिँ के गर्नु जरुरी छ भने उनीहरूको अवस्थालाई बुझ्न जरुरी छ। अनि यशायाह 40:11 हामी के देख्न सक्छौँ भने गोठालोले के गर्दो रहेछ? बगाललाई गोठालोले झैँ चराउनु हुँदो रहेछ परमेश्वरले। अनि थुमालाई उहाँको अँगालोमा राख्नु हुँदो रहेछ, स्यासानोलाई बिस्तार बिस्तार उहाँले डोर्याउनु हुँदो रहेछ। आमेन। त्यसैले मण्डलीभित्र नि विभिन्न प्रकारको विश्वासीहरू हुन्छ। कुनै भर्खर बढ्दै गरेको उनीहरूको लागि हामीले पर्खनुपर्छ। कतिजना कमजोर विश्वासी हुन्छ, उनीहरूको लागि हामीले धैर्य गर्न सिक्नुपर्छ, जबरजस्ती होइन, बिस्तार बिस्तार डोर्याउनुपर्छ। आमेन। अनि जवानहरूलाई चाहिँ हृदयको नजिक अँगालोमा राख्ने कुरा बाइबलले गर्छ। अनि बगाललाई चाहिँ गोठालोले चाहिँ चराउने कुरा बाइबलले यहाँनिर गर्दैछ। आमेन, हालेलुया। त्यसैले यो वचनबाट हामी के बुझ्न सक्छौँ भने गोठालो र भेडाबीचको सम्बन्ध केवल जिम्मेवारी मात्र होइन रहेछ, यो त नजिकको माया र करुणा रहेछ। आमेन। यहाँ गोठालो र बगालको गहिरो सम्बन्ध हामी देख्न सक्छौँ। हाम्रो परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। हाम्रो जीवनको सबै अवस्थाहरूमा नि उहाँले हामीलाई डोर्याउनुहुन्छ। जीवनमा यात्रा गर्दाखेरि कतिचोटि सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ, कष्ट हुन्छ। कहिले हामी डराउँछौँ, कहिले हामी हतोत्साहित हुन्छौँ, कहिले हामीलाई चोट लागिराखेको हुन्छ। तर परमेश्वरले त्यो क्षणहरूमा, त्यो अवस्थाहरूमा नि उहाँले हामीलाई बोक्नुहुन्छ, उहाँले हामीलाई अँगालोमा राख्नुहुन्छ। हालेलुया। भेडा जस्तै एक्लै हराउँदा, अँध्यारो बाटोमा डराउँदा, काँधमा बोकी ल्याउनुहुन्छ, चोटमा मलम लगाउनुहुन्छ, अनि फेरि हरियो खर्कमा येशू बसाइराख्नुहुन्छ मलाई। अनि यही गोठालोको हृदय नि परमेश्वरले आफ्नो मण्डलीमा पवित्र आत्माद्वारा दिँदै हुनुहुन्छ। हालेलुया। गोठालोको हृदय बोकेको व्यक्तिहरू अब यो समय परमेश्वरले आफ्नो बगालमा, आफ्नो मण्डलीहरूमा खडा गर्दै हुनुहुन्छ। हालेलुया। त्यसैले म यो कुरालाई बताउन चाहन्छु, एउटा गोठालोलाई थाहा हुन्छ सासानालाई कसरी डोर्याउनु पर्छ। एउटा गोठालोलाई थाहा हुन्छ थुमालाई कसरी डोर्याउनु पर्छ। एउटा गोठालोलाई थाहा हुन्छ बगाललाई कसरी चराउनु पर्छ। हालेलुया। यो चाहिँ परमेश्वरको हृदय हो। अनि यही हृदय परमेश्वरले आफ्नो मण्डलीमा पवित्र आत्माद्वारा दिँदै हुनुहुन्छ। आमेन। त्यसैले उहाँको अङ्गालो जहाँनिर यहाँनिर उहाँले अङ्गालो हाल्नुहुन्छ भन्ने कुरा छ नि, उहाँको अङ्गालो केवल शासनको प्रतीक मात्र होइन, त्यो प्रेम, संरक्षण र सान्त्वनाको प्रतीक हो। आमेन। परमेश्वरको अङ्गालोमा पुग्दाखेरि डर हराउँछ, हामीले विश्राम पाउँछौँ। आमेन। हाम्रो परमेश्वर गोठालो हुनुहुन्छ, उहाँले हामीलाई अङ्गालो हाल्नुहुन्छ, उहाँले हामीलाई बोक्नुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई बोक्नुहुन्छ। आमेन। जब परमेश्वरले हामीलाई अङ्गालो हाल्नुहुन्छ नि, उहाँले हामीलाई अङ्गालो हाल्दाखेरि हामी निको हुन्छौँ। उहाँले हामीलाई अङ्गालो हाल्नु हुँदाखेरि हाम्रो चोट निको हुन्छ। उहाँले हामीलाई अङ्गालो हाल्नु हुँदाखेरि हाम्रो घाउहरूमा मलमपट्टि हुन्छ। आमेन। उहाँले हामीलाई अङ्गालो हाल्नु हुँदाखेरि हाम्रो प्राणमा लागेको चोटहरू निको हुन्छ। अनि यही परमेश्वरको हृदय परमेश्वरले मण्डलीको केही व्यक्ति अर्थात् मण्डलीमा उहाँले खन्याउँदै हुनुहुन्छ, मण्डलीमा दिँदै हुनुहुन्छ। यस्तो हृदय बोकेको व्यक्तिहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हालेलुया। मण्डलीभित्र नि धेरै विश्वासीहरू चोटमा हुन्छन्, धेरै विश्वासीहरू पीडामा हुन्छन्, उनीहरूलाई चोट लागेको हुन्छ, उनीहरूलाई मलमपट्टिको खाँचो हुन्छ, उनीहरूलाई अङ्गालो हाल्ने गोठालोको खाँचो छ, उनीहरूलाई हृदयको नजिक, उनीहरूको नजिक बोलाउने गोठालोको खाँचो मण्डलीमा छ। हालेलुया। गोठालोको सेवकाई यति साह्रो शक्तिशाली सेवकाई हो नि, उसले विश्वासीलाई अङ्गालो हाल्दा विश्वासीहरू निको हुन्छ। उसले विश्वासीलाई अङ्गालो हाल्दाखेरि विश्वासीको चोट निको हुन्छ, घाउमा मलमपट्टि हुन्छ। त्यसैले परमेश्वरले यो समयमा नि गोठालोहरू खडा गर्दै हुनुहुन्छ आफ्नो मण्डलीमा। आमेन। हालेलुया। त्यसैले हाम्रो अङ्गालोमा विश्वासीहरू निको हुनुपर्छ, चङ्गाई हुनुपर्छ, उनीहरूको घाउमा मलमपट्टि हुनुपर्छ। आमेन। यो चाहिँ गोठालोको हृदय हो, यो चाहिँ गोठालोको सेवकाई हो। इजकियल 34 अध्यायमा नि परमेश्वरले गोठालोलाई हप्काउनु भयो। परमेश्वरले गोठालालाई धिक्कार भन्नुभयो। उहाँले गोठालालाई जुन जिम्मेवारी दिनुभएको थियो, जुन सेवकाई दिनुभएको थियो, त्यस अनुसार उनीहरूले नजिउँदाखेरि नि परमेश्वरले गोठालालाई धिक्कार भन्नुभयो। परमेश्वरको वचन गोठालाहरूको विरुद्धमा आएको छ। तपाईँले म सँगसँगै खोल्नुहोस् न, इजकियल 34 अध्यायको एकजनाले पढिदिनुहोस् त, 2 देखि 10।
हे मानिसको छोरा, इजरायलको गोठालाहरूका विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठाला,
धिक्कार इजरायलका गोठालाहरूलाई
जसले आफ्नै मात्र वास्ता गर्छन्।
जसले आफ्नै मात्र वास्ता गर्छन्।
के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र?
हजुर
तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्ता गर्दैनौ।
हजुर।
तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ।
तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरू तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूले गोठाला नै थिएनन्। जब तिनीहरू छरपष्ट भए तब तिमीहरू जङ्गली जनावरका शिकार भए। मेरो भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अग्लो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन।
हजुर,
परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठाला नभएका कारण मेरा बगाल लुटिएर जङ्गली जनावरहरूको आहारा भएका छन्। किनभने मेरा गोठालाहरूले मेरो बगालको खोजी गरेनन् र भेडाहरू त होइन तर आफ्नै मात्र वास्ता गरे। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूका विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह
हेरचाह गर्नेदेखि हटाइदिनेछु।
ताकि गोठालाहरूले अब आफैलाई पोस्याउन नपाउन्। म तिनीहरूका मुखबाट मेरो बगाललाई बचाउनेछु र मेरो भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैनन्।
हजुर, आमेन, आमेन, आमेन। यहाँनिर हेर्नुहोस्, इजकियल 34 अध्यायमा परमेश्वरको वचन गोठालोहरूको विरुद्धमा आयो। परमेश्वरले उनीहरूलाई के भन्नुभयो? धिक्कार भन्नुभयो। उनीहरूलाई परमेश्वरले भरोसा गर्नुभएको थियो, जिम्मा दिनुभएको थियो, सेवकाई दिनुभएको थियो बगालको। उनीहरूले असल तरिकाले हेरविचार गर्नुपर्ने, तर असल तरिकाले परमेश्वरको सेवा नगर्दाखेरि परमेश्वरले धिक्कार भन्नुभयो त्यो गोठालाहरूलाई। उनीहरूले के गर्नुपर्ने थियो? बगालको वास्ता गर्नुपर्ने थियो, तर उनीहरूले बगालको वास्ता गरेनन्, आफ्नै वास्ता गरे उनीहरूले। उनीहरूले बगाललाई, भेडाहरूलाई निको पार्नुपर्ने थियो। उनीहरूको सेवकाई बगाललाई, बिरामीलाई निको पार्ने थियो, उनीहरूले निको पारेनन्। उनीहरूको सेवकाई घाइतेहरूलाई मलमपट्टि गर्ने थियो, घाइतेहरूलाई मलमपट्टि गर्नुपर्ने थियो, तर उनीहरूले त्यसो गरेनन्। उनीहरूले हराएकोलाई खोज्नुपर्ने थियो, बगालबाट हराएको भेडाहरूलाई खोज्नुपर्ने थियो, तर उनीहरूले खोजेनन्। उनीहरूले बगालको सुरक्षा गर्नुपर्ने हो, तर उनीहरूले सुरक्षा गरेनन्। त्यो नगर्दाखेरि के भए? भेडाहरू तितर बितर भए, जङ्गली जनावरको शिकार भए। उनीहरूले आफैलाई मात्र पोसाए, आफ्नै मात्र वास्ता गरे, आफ्नै मात्र फिक्री गरे उनीहरूले। अनि परमेश्वरले त्यो गोठालाहरूलाई धिक्कार भन्नुभयो। उनीहरूले वास्ता गर्नुपर्ने थियो, निको पार्नुपर्ने थियो, मलमपट्टि गर्नुपर्ने थियो, उनीहरूले हराएकोलाई खोज्नुपर्ने थियो, सुरक्षा गर्नुपर्ने थियो। हेर्नुहोस् है, बाइबलमा हामी देख्न सक्छौँ उनीहरूले प्रेमको साथमा उनीहरूले नेतृत्व गर्नुपर्ने थियो, तर उनीहरूले कठोरताको साथमा शासन गरे, जसको कारणले बगालहरू छरपष्ट भए, जङ्गली जनावरको शिकार भए। अनि परमेश्वरले के घोषणा गर्नुभयो भने अब यो गोठालाहरूलाई धिक्कार, अब यिनीहरूलाई मेरो बगालको हेरचाह गर्ने जिम्माबाट म उनीहरूलाई हटाइदिनेछु। अनि परमेश्वरले यो कुरा घोषणा गर्नुभयो, उनीहरूको गोठालो म आफै हुनेछु, म आफै उनीहरूलाई चराउनेछु। हालेलुया, म आफै उनीहरूलाई नेतृत्व गर्नेछु। उहाँले गोठालाहरूलाई हटाइदिनु भयो। किन? उनीहरूले असल तरिकाले सेवा गरेनन्, आफ्नै मात्र वास्ता गरे, मोटा मोटा पशु मारे, कठोरता साथ शासन गरे, जिम्मेवारीबाट बाहिर गए। त्यसैले परमेश्वरले इजरायलको गोठालालाई धिक्कार भन्नुभयो। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, परमेश्वरले यो समयमा के गर्दै हुनुहुन्छ? यो समयमा परमेश्वरले के गर्दै हुनुहुन्छ भने इजकिएल 34 अध्यायमा जसरी गोठालाले आफ्नो जिम्मेवारी निभाउनु पर्ने थियो, उनीहरूले आफ्नो भूमिका पुरा गर्नुपर्ने थियो, उनीहरूले त्यस अनुसार नगर्दाखेरि परमेश्वरले त्यो गोठालालाई हटाउनु भयो। यो अगमबानीको वचन हो। परमेश्वरले विश्वव्यापी मण्डलीमा यस्तो गोठालाहरूलाई उहाँले अब हटाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
न्याय परमेश्वरको घरानाबाट, परमेश्वरको घरबाट सुरु हुन्छ। आफ्नै मात्र वास्ता गर्ने है, जसरी बगाललाई निको पार्नुपर्ने हो, चोट लागेकोलाई, बिरामी भएकोलाई निको पार्नुपर्ने, घाइतेलाई मलमपट्टि गर्नुपर्ने, हराएकोलाई खोज्नुपर्ने, प्रेमको साथमा उनीहरूले अगुवाई गर्नुपर्ने, त्यस्तो गरेनन्। त्यो गोठालालाई परमेश्वरले हटाउनु भयो। अनि परमेश्वरले जुन जुन बगालमा गोठालाहरू नियुक्त गर्नुभयो, उनीहरूले जो व्यक्तिले यसरी जिराखेको छ नि, यसरी जिराखेको छ नि, परमेश्वरले अब यस्तो अगुवाहरूलाई, परमेश्वरले अब यस्तो गोठालाहरूलाई आफ्नो बगालबाट उहाँले हटाउँदै हुनुहुन्छ। हालेलुया। यो चाहिँ अगमबानी वचन हो। आमेन, हालेलुया। जसरी परमेश्वरले एली र एलीको घरानालाई पुजारीको सेवाबाट उहाँले हटाउनु भयो, परमेश्वरले न्याय गर्नुभयो, पुजारीको सेवाबाट परमेश्वरले हटाउनु भयो। त्यस्तै गरिकन यो समय बगालमा जति पनि गोठालाहरू छन्, उनीहरूले असल तरिकाले बगालको हेरचाह गरेनन्, असल तरिकाले परमेश्वरको सेवा गरेनन्। यस्तो गोठालाहरूलाई अब यी दिनमा परमेश्वरले हटाउँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरले अब यो समयमा के गर्दै हुनुहुन्छ? यो अगमबानीको वचन हो। परमेश्वरले अब यो समयमा दाउद जस्तो अगुवा, दाउद जस्तो गोठालो उहाँले आफ्नो मण्डलीमा खडा गर्दै हुनुहुन्छ। आमेन। इजकियल 34:23 एकजनाले पढिदिनुहोस् त। इजकियल 34:23,
म तिनीहरूको एउटै गोठालो हुनलाई
म तिनीहरूको एउटै गोठालो हुनलाई
मेरो दास दाउदलाई नियुक्त गर्ने,
मेरो दास दाउदलाई नियुक्त गर्नेछु,
त्यसले तिनीहरूको हेरचाह गर्ने,
त्यसले तिनीहरूको हेरचाह गर्नेछ,
त्यो तिनीहरूको गोठालो हुनेछ।
त्यो तिनीहरूको गोठालो हुनेछ। आमेन।
आमेन।
परमेश्वरले के घोषणा गर्नुभयो? म दाउदलाई खडा गर्छु। दाउद त मरिसकेको थियो त्यो समयमा, तर परमेश्वरले के भन्नुभयो? म दाउदलाई खडा गर्छु। यो दाउदले के कुरालाई जनाउँछ भने यसले प्रभु येशूलाई पनि सङ्केत गर्छ, प्रभु येशूलाई पनि इङ्गित गर्छ। आमेन। प्रभु येशूलाई बाइबलले दाउदको पुत्र भन्छ अनि यो चाहिँ प्रभु येशू ख्रिस्टलाई पनि यसले सङ्केत गर्छ। अनि यो वचनबाट हामी के बुझ्न सक्छौँ भने दाउद चाहिँ परमेश्वरको हृदयको मानिस थियो। आमेन। 1 शमूएल 13 अध्यायमा शमूएल अगमवक्ताले के भनेको छ भने साउललाई अब तपाईँको राज्य स्थिर रहने छैन, परमेश्वरले आफ्नो हृदयले रुचाउनु भएको एकजना व्यक्ति खोज्नु भएको छ र उहाँले भेटाउनु भएको छ भन्छ। भजन 78:72 हामी देख्न सक्छौँ कि दाउदले हृदयको इमान्दारिता साथमा इजरायलीहरूलाई चराएको छ, निपुण हातले नेतृत्व गरेको छ। दाउदले केलाई जनाउँछ भने एउटा गोठालोलाई। दाउदले के गर्यो? हृदयको इमान्दारितामा इजरायललाई चरायो, निपुण हातले नेतृत्व गर्यो। परमेश्वरको हृदयको मान्छे, परमेश्वरको नजिक मान्छे, परमेश्वरको हृदय अनुसार गर्ने मान्छे, परमेश्वरको इच्छा पुरा गर्ने मान्छे। त्यसैले परमेश्वरले यहाँ भन्न खोज्नु भएको चाहिँ के हो भने अब म मेरो इच्छा अनुसार गर्ने, मेरो हृदय अनुसार गर्ने, आमेन, हृदयको इमान्दारिता साथ गर्ने गोठालो खडा गर्छु भन्न खोज्नु भएको। यो समयमा परमेश्वरले आफ्नो मण्डलीमा के गर्दै हुनुहुन्छ? दाउद जस्तै गोठालोहरू खडा गर्दै हुनुहुन्छ। हालेलुया। उहाँले दुष्ट गोठालोहरूलाई हटाउँदै हुनुहुन्छ, पेट केन्द्रित अगुवाहरूलाई हटाउँदै हुनुहुन्छ, सेल्फ केन्द्रित अगुवाहरूलाई उहाँले हटाउँदै हुनुहुन्छ, उहाँले न्याय गर्दै हुनुहुन्छ। र दाउद जस्तै गोठालो, दाउद जस्तै गोठालो उहाँले आफ्नो मण्डलीमा खडा गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। गोठालोको अर्थ चाहिँ के हुन्छ भने हेरचाह गर्ने व्यक्ति। सबैले भन्नुहोस् न, हेरचाह गर्ने व्यक्ति, आफैलाई समर्पित गरेको व्यक्ति। आमेन। परमेश्वरले के निर्णय गर्नुभयो? म दाउदलाई खडा गर्छु। यो समय परमेश्वरले दाउद जस्तै गोठालो खडा गर्दै हुनुहुन्छ। गोठालोको हृदय बोकेको व्यक्तिहरूलाई, परमेश्वरको गोठालोको हृदय बोकेको व्यक्तिहरूलाई उहाँले खडा गर्दै हुनुहुन्छ। आमेन। भन्न चाहन्छु, गोठालोको अर्थ चाहिँ के हो भने हेरचाह गर्ने व्यक्ति, आफैलाई अर्पित गरेको व्यक्ति। हामी यो दुईवटा कुरालाई हेरेर हामी आजको वचनलाई अन्त्य गर्नेछौँ। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्ना 21 अध्यायलाई 15 देखि 17।
यूहन्ना 21:15बाट, जब तिनीहरू खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। उहाँले तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भन्ने तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। आमेन। प्रभु येशूले तीन पटक पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? जब जब येशूले पत्रुसलाई प्रश्न सोध्नुभयो, पत्रुसले ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भन्दाखेरि प्रभु येशूले तिनै पटक उहाँले आज्ञा दिनुभएको छ। आमेन। उहाँले के भन्नुभएको छ भने, मेरो पाठाहरूलाई खुवाऊ भन्नुभयो। उहाँले मेरो भेडाहरूको हेरविचार गर भन्नुभयो। उहाँले मेरो भेडाहरूलाई खुवाऊ भन्नुभयो। तीनचोटि प्रश्न सोध्नुभयो, तीनचोटि उसले उत्तर दिँदा तीनचोटि प्रभु येशूले आज्ञा दिनुभयो, पाठाहरूलाई खुवाउने, भेडाहरूको हेरचाह गर्ने, भेडाहरूलाई खुवाउने। आमेन, हालेलुया। त्यसैले प्रभु येशू ख्रीष्टले यहाँनिर भन्न खोज्नु भएको कुरा चाहिँ के थियो भने, पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? तिमी मलाई प्रेम गर्छौ भने प्रेम गरेको खातिर मेरो पाठाहरूलाई खुवाउँछौ, प्रेम गरेको खातिर मेरो भेडाहरूको हेरविचार गर्छौ, प्रेम गरेको कारण मेरो भेडाहरूलाई खुवाउँछौ भनेर प्रभु येशूले भन्नुभयो। आमेन। त्यसैले गोठालोहरूले सेवकाई, अर्थात् हामीले सेवकाई चाहिँ परमेश्वरलाई प्रेम गरेको कारणले गर्नुपर्छ। आमेन, हालेलुया। त्यसैले गोठाला बिना बगालको हेरचाह असल तरिकाले हुन सक्दैन। मण्डलीको रेखदेख गर्नको लागि, बगालको रेखदेख गर्नको लागि बगाललाई गोठालो चाहिन्छ, बगाललाई गोठालो चाहिन्छ। आमेन। त्यसैले यो समय परमेश्वरले आफ्नो मण्डलीमा दाउद जस्तै गोठालोहरू खडा गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको गोठालोको हृदय बोकेको गोठालोहरू परमेश्वरले आफ्नो मण्डलीमा खडा गर्दै हुनुहुन्छ। त्यसैले हामीले सेवकाई, गोठालोहरूले सेवकाई चाहिँ प्रेमको कारणले गर्नुपर्छ, करकापले होइन, स्व इच्छाले गर्नुपर्छ। एकजनाले पढिदिनुहोस् त 1 पत्रुस 5:1-4। हजुर
ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राख
हजुर हजुर हजुर। तिमीहरूको रेखदेखमा राखिएको
परमेश्वरका बगालको
परमेश्वरको बगालको हेरचाह गर।
हेरचाह गर,
हेर्नुहोस् है, यहाँनिर पत्रुसले एल्डरहरूलाई भनेको छ, गोठालोहरूलाई के भन्दैछ भने, तिमीहरूको रेखदेखमा राखिएको बगालको हेरचाह गर। हजुर दाजु पढ्नुहोस् त।
करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साहका
करले होइन, तर स्वेच्छाले, धनको लोभले होइन, तर उत्साह साथ।
तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन
हजुर, तिमीहरूको रहेकाहरूमाथि अधिकार जमाएर होइन,
तर बगालको निम्ति उदाहरण भयो।
तर बगालको निम्ति उदाहरण भएर
र जब मूल गोठालो प्रकट हुनुहुने
जब मूल गोठालो प्रकट हुनुहुनेछ
तिमीहरूले महिमाको नओइलाई
तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
मुकुट प्राप्त गर्नेछौ।
आमेन।
आमेन।
गोठालोहरूले सेवकाई चाहिँ कसरी गर्नु पर्दो रहेछ भने करकापले होइन, धनको लोभले होइन, स्व इच्छाले, शासन गरेर होइन, तर उदाहरण भएर, नमुना भएर। आमेन। त्यसैले गोठालोहरू चाहिँ के हो? हेरचाह गर्ने व्यक्ति। हालेलुया। हेरचाह चाहिँ कसरी गर्नु पर्दो रहेछ? स्व इच्छाले, करकापले होइन, धनको लोभमा होइन। बाइबलले के भन्छ भने जब मूल गोठालो प्रकट हुनुहुनेछ तब नओइलाउने मुकुट हामीले प्राप्त गर्नेछौँ। मूल गोठालो को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। आमेन। गोठालोको अर्को अर्थ चाहिँ आफ्नो जीवन समर्पित गरेको व्यक्ति हो। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्ना 10 अध्यायलाई।
यूहन्ना 10 अध्याय 10:11। म असल गोठालो हुँ, असल गोठालाले आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नो गोठालो जस्तो होइन। त्यसले त ब्वासो आएको देखेर भेडालाई छोडी त्यो भाग्छ र ब्वासोले भेडालाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो। त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ, म आफ्नो भेडालाई चिन्छु अनि मेरो भेडाहरूले मलाई चिन्छन्। आमेन।
Amen.
प्रभु येशूले के भन्नुभयो भने म असल गोठालो हुँ। अनि उहाँले के भन्नुभएको छ भने म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु। आमेन। त्यो कुरा हामी 15 पदमा पनि हामी देख्न सक्छौँ। म आफ्नो प्राण, येशूले के भन्नुभयो भने म आफ्नो प्राण अर्पण दिन्छु भन्नुभयो प्रभु येशूले। प्रभु येशू को हुनुहुन्थ्यो? गोठाला हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो? आफ्नो बगालको लागि, आफ्नो भेडाहरूको लागि आफ्नो जीवन अर्पण गर्नुभयो। हालेलुया।
Hallelujah.
उहाँले आफ्नो जीवन दिनुभयो। कसको लागि? बगालको लागि। कसको लागि? भेडाहरूको लागि। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
यो चाहिँ गोठालोको हृदय हो। यो चाहिँ गोठालोको हृदय हो। गोठालोले चाहिँ के गर्छ भने बगालको निम्ति, भेडाहरूको निम्ति आफ्नो जीवन अर्पण गर्छ, आफ्नो जीवन समर्पण गर्छ। गोठालोहरू चाहिँ अरू कुरामा अल्झिँदैन। उनीहरूको एउटै लक्ष्य हुन्छ, बगाललाई रक्षा गर्ने, सुरक्षा गर्ने, ब्वाँसोहरूबाट बचाउने, भेडाहरूको लागि, बगालको लागि आफ्नो जीवन अर्पण गर्ने। त्यसैले परमेश्वरले यो समयमा यस्तो गोठालोहरू खडा गर्दै हुनुहुन्छ जसले बगालको निम्ति आफ्नो जीवन अर्पण गर्छ। हालेलुया। जसले बगालको निम्ति आफ्नो जीवन दिन्छ, आफ्नो प्राण अर्पण गर्छ। अनि यो येशूको हृदय, यो येशूको हृदय पवित्र आत्माले मण्डलीमा दिँदै हुनुहुन्छ, खन्याउँदै हुनुहुन्छ। यही गोठालोको हृदय बोकेको व्यक्तिहरूलाई परमेश्वरले यो समय आफ्नो मण्डलीमा खडा गर्दै हुनुहुन्छ। आमेन। हालेलुया। जुन गोठालोहरू चाहिँ आफ्नो बगालसँग रहन्छन्, त्यसैले परमेश्वरले आफ्नो मण्डलीमा यस्तो गोठालोहरू खोज्दै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, त्यो हृदय दिँदै हुनुहुन्छ जसले उहाँको बगालको रक्षा, उहाँको बगालको हेरचाह असल तरिकाले गर्छ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
त्यसैले परमेश्वरले तपाईँ र मलाई जहाँ जहाँ राख्नु भएको छ, यही हृदय हामी भित्र हुन जरुरी छ।
Amen. Amen.
हामी यसरी नै बगालको हेरचाह गर्न जरुरी छ, यसरी नै बगालको रेखदेख गर्न जरुरी छ। येशूले के भन्नुभयो? भाडाको गोठालो ब्वासो आइराखेको देखेर भाग्छ, तर रियल गोठालो भाग्दैन। हालेलुया। हामी चाहिँ रियल गोठालो हुनुपर्छ। हालेलुया। हामीले भनेको जस्तो होस् या नहोस्, हामीले चाहेको जस्तो होस् या नहोस्, हामीले सोचेको जस्तो होस् या नहोस्, हामी भाडाको गोठालो होइन, हामी रियल गोठालो हुनुपर्छ।
Amen. Amen.
हालेलुया। भाडाको गोठालो भाग्छ। भाडाको गोठालोको केन्द्र चाहिँ के हुन्छ भने कतिको पेट हुन्छ, कतिको आफ्नो सेल्फ हुन्छ, तर असल गोठालोको केन्द्र परमेश्वर हुन्छ, परमेश्वरको बगाल हुन्छ।
Amen. Hallelujah.
हालेलुया।
Glory, glory.
त्यसैले परमेश्वरले यस्तो गोठालोहरू अब मण्डलीमा खडा गर्दै हुनुहुन्छ जसको अङ्गालोमा बगालभित्र भएको बिरामीहरू निको होस्, जसको अङ्गालोमा बगालभित्र भएको घाइतेहरूलाई मलमपट्टि होस्, उसको अङ्गालोमा बगालभित्र भएको घाउहरूको बगालभित्र भएको उनीहरूको घाउ चाहिँ निको होस्।
Amen. Amen. Amen.
हालेलुया। परमेश्वरले यस्तो गोठालोहरू यी अन्तिम दिनहरूमा खडा गर्दै हुनुहुन्छ।
Hallelujah.
त्यो हृदय परमेश्वरले आफ्नो मण्डलीमा दिँदै हुनुहुन्छ।
Amen. Amen.
हालेलुया।